मेरो बहिनीले दिएको यहाँनिर
उसले बर्थडे गरेर एउटा गिफ्ट आउने त हौ, त्यस्तो ठुलो एक्सपेक्ट चाहिँ नगर, अघिदेखि भनिरहेको छु नि।
निकाल्न गइरहेको
फेरि
गिफ्टभित्र गिफ्ट गिफ्ट छ नि त फेरि गिफ्ट। हेलो एभ्रिवान, नमस्ते एन्ड जुजुलोपा, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ र मेरो साथमा चाहिँ आज मेरो प्यारी बहिनी भावना श्रेष्ठ पनि छिन्। हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै आज चाहिँ हामीले नयाँ भिडियो लिएर आइसकेको छौँ होइन। हजुरहरूले हिजो देख्नुभयो होला, बर्थडे सेलिब्रेसन भिडियो त देख्नुभयो होला। अनि हामीले चाहिँ बर्थडे सेलिब्रेसन गर्नुको साथसाथै हामीले चाहिँ गिफ्टहरू अनबक्सिङ गर्न लागिरहेको छौँ होइन। गिफ्टहरू अनबक्सिङ गर्न लागिरहेको छौँ होइन। रातिको कति बजिसक्यो?
1 बजिसक्यो, रातिको 1 बजिसक्यो, हामी चाहिँ गिफ्ट अनबक्सिङ गर्दैछौँ।
मलाई चाहिँ के गिफ्ट अनबक्सिङ गर्न मन लाग्यो।
सो गाइज, अनि देख्नुभयो होला होइन, मैले चाहिँ यहाँ मेकअप पनि पुसेको छुइनँ कि। अनि आएर घर आएर, हाम्रो घर चाहिँ अलिकति इटारीदेखि टाढा छ नि त, अनि त्यो भएकोले गर्दाखेरि अनि प्रोग्राम सबै के अरे बर्थडेको प्रोग्राम सबै सिद्ध्याएर घर आउँदा ओर्दा चाहिँ एकदमै लेट भइसकेको थियो।
कसले चाहिँ
अनि मेकअप पनि पुसेको छैन, अनि मेकअप पुस्यो भने त नराम्रै आउँछ भिडियोमा, त्यही भएर मेकअप नपुसिकन हामीले चाहिँ हतार हतार दिदीले एकदम के अरे कोट्याएको कोट्याएकै कोट्याएको गिफ्ट कोट्याएको थियो।
हामी मेकअप, मलाई यो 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 भित्र चाहिँ के छ भनेर हेर्न यस्तो हतार परेको क्या। अब अरूमा त ठिकै छैन, ज्वाइँले चाहिँ मलाई के गिफ्ट दिनुभयो होला यत्रो ठुलो न ठुलो हाँस्यो भने ज्वाइँले चाहिँ के गिफ्ट दिनुभयो यत्रो ठुलो भनेर चाहिँ हाँस उठ्दैछ कि मलाई। मलाई चाहिँ नि यहाँ ज्वाइँले के दिनुभयो भने यस्तो कौल के भन्छ हौ, के पो भन्छ,
के भनौँ,
कौतलता।
कौतलता भइरहेको छ नि त। अनि त्यही भएर यो चाहिँ हेर्न मन लागिरहेको छ मलाई, के हो कसो हो I don't know. यो चाहिँ एकछिनमा अनबक्सिङ गरौँ, तर एकदमै भारी छ, के हो थाहा छैन। सुनको गिफ्टै आयो क्या, के अरे एक किलो नै, 1 किलो सुन आएछ है सुनको महँगीमा। अब कहाँबाट स्टार्टिङ गरौँ त, अब चाहिँ हामी स्टार्ट गरौँ न, के के गिफ्ट आउनु भएछ भनेर। सुरुमा
दिदीले यो गिफ्टहरू सबै लगाएर पनि देखाउनुहुन्छ, सबै चाहिँ होइन, अब कुनै कुनै आफूलाई मन परेको कुराहरूमा जुन चाहिँ लगा भन्छ त्यो चाहिँ लगाएर देखाउनुहुन्छ है त गाइस।
कहिले अहिले रातिको 12 बजी 1 बजी अहिले चाहिँ होइन क्या।
जोहरू पनि बनाएर लगाएर देखाउनुहुन्छ भिडियोमा है त गाइस।
ल गिफ्ट अनबक्स, हामी त फेरि गिफ्टभित्र गिफ्ट गिफ्ट छ नि त, फेरि गिफ्टभन्दा भित्र पनि भित्र पनि गिफ्ट छ नि त। सो अब म यहाँबाट अनबक्सिङ गर्छु एउटा एउटा होइन, के के रहेछ है। सो यहाँ चाहिँ के रहेछ भनेर हेरौँ है त। टक्क लगाएर यो चाहिँ यस्तो राम्रो छ है, कस्तो लाग्यो
मलाई ट्राई गरिदिन्छु।
हेर्न, इयरिङ्स कस्तो राम्रो छ क्या यो चाहिँ। मलाई यस्तो मोती के अरे यो स्टोनहरू भएको कस्तो धेरै मनपर्छ क्या।
अलि अगाडि ल्याउनु न, अलि अगाडि ल्याउनु न।
हजुर यो मलाई चाहिँ स्टोनहरू भएको होइन, जुत्ता लुगा जेमा पनि स्टोनहरू भएको चाहिँ एकदमै धेरै मनपर्छ क्या, त्यही भएर है। अनि यहाँ चाहिँ बहिनीले ट्राई गर्छ नि, यो चाहिँ अहिले चलिरहेको यसलाई चाहिँ के भन्छ, चङ्की बाला भन्छ, चङ्की बाला कुनै के भन्छ, मलाई चाहिँ नाम आउँदैन यसको होइन।
घडी खोलेर यो मात्रै लगाउनु खोजेको क्या, वा कस्तो राम्रो यस्तो राम्रो राम्रो रहेछ नि।
एकदम राम्रो छ, thank you so much बहिनी, बहिनीले दिनुभएको यो मलाई थाहा छ। यो पनि राखेँ साइडमा। अनि
मैले चाहिँ के दिएको छु भनेर त एकछिन थाहा पाइहाल्नुहुन्छ,
अर्को रहेको छ यो म्यु म्युको ब्याग, यस्तो राम्रो छ। Thank you so much मेरो साथी। मैले थाहा पाइरहेको छु को कोले के के दिनुभएको भन्ने सबै कुरा थाहा छ कि, अब नाम चाहिँ नलिउँ होइन। यो चाहिँ साथीले दिनुभएको एकदम क्युट छ, thank you
हेर्न सक्नुहुन्छ। अहिले पनि गरेको न हौ, म हेरिदिँदैछु त हौ यहाँनिर।
है। यस्तो मलाई चाहिँ क्या यो बक्स खोल्न चाहिँ एक्साइटेड भएर चाहिँ म राति नै अनबक्सिङ भिडियो बनाइरहेको छु गाइस। कस्तो साह्रो हतार परेको गिफ्ट हेर्नलाई भनेर सोच्नुहुन्छ होला है। अब चाहिँ म अर्को गिफ्ट निकाल्न गइरहेको,
त्यस्तो ठुलो एक्सपेक्ट चाहिँ नगर, अघिदेखि भनिरहेको छु नि, फेरि मलाई फेरि धुमधना नफालास्,
त्यो धुमतना नै छ जस्तो लाग्दैछ क्या मलाई चाहिँ यहाँनिर। यो चाहिँ के आएछ, तेरो लुगा आयो क्या यो चाहिँ?
त आफै धुमधना नहुन्छ त्यस्तो भए।
यो चाहिँ कसले?
थाहा छैन,
यो गिफ्ट चाहिँ कहाँबाट आयो, कसले दिनुभयो कमेन्ट गर्नु ल, यो चाहिँ मलाई थाहा भएन।
त्यो बहिनीले होला
यो साथीले दिएको जस्तो छ, यो सन्जुले होला सायद, सन्जुले हो जस्तो लाग्यो मलाई चाहिँ। Thank you so much प्यारी माया, कस्तो राम्रो क्या अब
प्यारी माया भन्दैन,
बहुत त्यस्तै लाग्यो मलाई।
नयाँ लुगाको गन्ध बेग्लै हुन्छ कि
अर्को पनि रहेको छ टिउ टिउ,
के आयो।
यो चाहिँ ब्याग। मेरो चाहिँ अब ब्यागै ब्यागको कलेक्सन हुन्छ होइन, बर्थडेमा आयो भने ब्यागै ब्यागको कलेक्सन
भावना अस्ति तेरो बहिनीले लगाएर छ कि
देख्न सक्नुहुन्छ। अर्को bag, next one bag. Thank you so much प्यारी डियर साथी।
यो चाहिँ
मलाई सबैले थाहा छ को कोले के के दिनुभएको सबै कुरा थाहा छ नि त, त्यही भएर। अब नेक्स्ट वान रहेको छ यस्तो टिलिली डायमन्डै डायमन्ड, गोल्डै गोल्ड, सुनको के भन्छ अरे सुनको महँगाइमा 2 लाख रुपियाँ तोला पुग्न आँटेको छ सुनको भाउ, त्यसोमा यति 1 किलो सुन आइरहेछ।
अनि के अरे 2 लाख रुपियाँ तोला पुगेको सुनको भाउ, तर झोलालाई पनि सुन देख्न थालिस्। अब जे कुरामा पनि सुनै देख्न थाल्छु होला होइन।
यो चाहिँ मेरो प्यारी प्यारी बहिनीहरूले ल्याइदिनु भएको होइन, तर म बहिनीहरूसँग रिसाएको छु है। भिडियो हेर्दैछ भने चाहिँ म रिसाएको छु तिमीहरूसँग। बहिनीहरूले चाहिँ मलाई स्टुडियोमा आएर सरप्राइज दिएको gift, thank you so much सबैजना बहिनीहरूलाई।
नआएकोमा चाहिँ रिस उठेको।
अनि गिफ्ट अनि केक लिएर कटाएर टापसिङ नआएको क्या।
दाजुको
अब
कलेक्सन क्या कति के के आउँदो रहेछ नि सब, म चाहिँ हेर्दैछु।
नेक्स्ट वान रहेको छ
अब दिदीको बर्थडेको कलेक्सन देखेपछि मलाई पनि यसो जोस आउँछ कि।
यो चाहिँ स्यान्डल बटरफ्लाई, अहिले चाहिँ एकदम चलेको छ नि त बटरफ्लाई, कस्तो कस्तो बटरफ्लाई है साथीहरू, एकदम राम्रो छ, खुट्टामा लाउँदा चाहिँ एकदम धेरै राम्रो देखिन्छ।
के खायो?
टिटिट है, एउटा भयो है गाइज।
न हौ,
किन हौ
त
केही मलाई काम लाग्ने कुरा छैन।
हल्ला नगर्नु, आइज उता जा। अनि यो चाहिँ बहिनीले दिनुभएको के छ हेरौँ ल यसमा चाहिँ।
बाहिर निस्किहाल है, यहाँनिर डिस्टर्ब नगरे नि हामीलाई प्लिज।
मेरो फोन पनि लिन आएको त।
खोइ त फोन?
ओ
ऊ
किन बिक्स आयो
अहिले फेरि अर्कोतिर कोतार्नु
3 महिनासम्म कोतारे पनि केही हुँदैन अरे।
पकाएको त
ग्रिन टी खाने हौ, यो ग्रिन टी,
कस्तो राम्रो कप।
Cup
green tea खाने कप आएछ।
वाउ,
this is jug,
thank you बहिनी, कस्तो राम्रो नि। वाउ, टक्क फुटाउलिस् नि फेरि।
मेरो गिफ्ट हो भन्नु।
मेरो गिफ्ट त जतन गरेर राख्नुपर्छ। अनि अर्को नेक्स्ट आएको छ यो,
यो भुकोस् मात्र न अहिले फेरि।
मजालाई नखाऊ।
यता हेर न, वाउ कस्तो राम्रो नि यो।
वाउ, झ्याम्पुतली।
के बोले भाइ? अब के बोले?
अहिले बोल्छस्। यो चाहिँ म यस्तो यस्तो खालको लुगाहरू लाउँछु नि त, मेरो साथीहरूले म कस्तो लाउँछु भनेर थाहा पाइसकेर मलाई चाहिँ यस्तो ल्याइदिएको छ। कस्तो राम्रो छ यो पनि, मलाई राम्रै देख्छ कहिले
भाइले चाहिँ झ्याम्पुतली भन्दैछ, तर पनि होइन, दिदीले यस्तो लुगा लाउनुहुन्छ नि त, त्यही भएर।
म यस्तै मात्र लुगा लाउँछु नि त, त्यही भएर thank you so much मेरो प्यारी साथी। नेक्स्ट वान
आयुष तै बस्छ, त उतापट्टि बस्छ, तेरो रियाक्सन पनि हेर्नु।
अरू बेला त
अरू बेला एउटा गिफ्ट हुन्थ्यो,
नबोल्नु नै। अब नेक्स्ट वान रहेको छ
यो पनि जुत्तै रहेछ।
यो चाहिँ मलाई
यो चाहिँ हिल साथीहरू, यो चाहिँ
यहाँ भाइ र मम्मी पनि बसिराख्नु भएको छ कि, यहाँ मम्मीले जुत्ता हेर्दै यो चाहिँ मलाई हुन्छ त्यो मलाई हुन्छ भन्दै हुन्छ होइन।
पछाडिबाट ल्याङल्याङ। यो चाहिँ नेक्स्ट वान, यो चाहिँ मेरो प्यारी बहिनीले दिनुभएको।
भाइले पनि
Thank you so much बहिनी, यस्तो राम्रो ब्युटिफुल गिफ्ट दिनुभएकोमा खुसी भएको छु भन्नु नि।
त्यो मिलाएको छ।
सबैलाई चुना लगाएको छ यसले।
हामीले बर्थडे गयो भने एउटा गिफ्ट आउँदैन त हौ,
अब अर्को रहेको छ है,
अब एउटै फ्यामिलीले पनि अब गिफ्ट हानिदिनु त टक टक
क्या है यत्रो
यो चाहिँ नेक्स्ट, यो चाहिँ मैले आफै गरेर चुज गरेको गाइज।
योमा
के आयो के आयो के आयो, यो चाहिँ मैले आफै चुज गरेको है साथीहरू।
थाहा छ तैँले लेखेको रहेछ।
टेन टेन
धरै कुरा आयो कि क्या, ठुलो रहेछ त।
यो चाहिँ लोफरमा चाहिँ एकदम धेरै मन परेको थियो, अनि मैले चाहिँ यही उठाएँ गाइज। अब आफै गिफ्ट किन्नु हिँड्नु भनेपछि त नि अब आफै हेरेको है, मलाई चाहिने नै रहेको थियो, त्यही भएर मैले चाहिँ यो ल्याइदिएँ।
भयो क्या, छिटो छिटो ओपन गर्न हौ,
साँच्ची के भयो?
औ के छ त,
अरूको टाइम वेस्ट किन गर्नु?
यो त तेरो
अब चाहिँ यो मेरो आयो, यो चाहिँ मैले भनेको गिफ्ट आएको छ।
स्वर पनि ठुलै आयो त नि यसमा त।
यो चाहिँ मलाई चाहिरहेको कुरा थपक्क दियो नि त
प्राइस चाहिँ कति होला? प्राइस कति होला?
ड्रिम भन्न, ड्रिम, एक्साइटमेन्ट,
ड्रिम, त्यही भएर ब्रस
दिदीको ड्रिम अरे यो चाहिँ गाइस हेर्न सक्नुहुन्छ। को कसको ड्रिम हो, मेकअप आर्टिस्टको ड्रिम भनेको यस्तै यस्तै कुरा त हुन्छ होइन सर।
सो ढ्यान ट्रेन ट्रेन ट्रेन।
ओ my God नि, यस्तो यस्तो गिफ्ट आयो भने त अनि बर्थडे कसले गर्दैन हौ, हामी पनि गर्नुपर्छ त बर्थडे त।
हेर्नुहोस् है के आयो त। यो चाहिँ मेरो प्यारी बहिनीले, यो हेर्नुहोस् है साथीहरू, यो चाहिँ मेरो बहिनीले दिएको यहाँनिर ट्यु ट्यु सरक्क पारेर।
नचला खोलेर पनि देखाउनु न।
खाली थियो अरे।
वाउ,
प्रोफेसनल देखेको बा।
यहाँभित्र हाल्नु पर्थ्यो नि त। यो चाहिँ बक्स, यो चाहिँ अब के भन्छ पर्स, यो राख्ने है ब्रस। My God, कति ठुलो देख्छ त यहाँ त। मर्फीको ब्रस साथीहरू, मर्फीको ब्रस। मलाई चाहिँ एकदमै धेरै यो ब्रस युज गर्नु मन थियो नि त। फाइनली मेरो बहिनीले मलाई बर्थडे गिफ्ट ल्याइदिएको छ। Thank you so much.
एकछिनको लागि मात्रै है गाइस, यो चाहिँ यस्तो माया भनेको
अहिले एकछिनमा झगडा पर्छ है।
झ्याम झ्याम दिन्छु अनि
अघि आउँदा आउँदै पनि परिसकेको थिएँ एकचोटि।
यो अहिले एकछिन मिलाउँछु ल। अब यस्तो जतन गर्नुपर्छ कि ब्रस। ए यो चलाउनु त।
प्राइस पनि सुनाइदिउँ न त यसको कति पर्ला।
किन पो चलाएको थियो फ्यामिलीमा?
अब हाम्रो यो पनि देखाउँछु ल। यो चाहिँ हाम्रो बहिनीहरूले नै के भन्छ डेकोरेसन पनि बहिनीहरूले गिफ्ट गरेको नि त। अनि त्यसमा चाहिँ यो पनि टक्क मेरो फोटोसोटो हालेर है टक्क विस गरिरहनु भएको छ। अनि मलाई एकदमै धेरै मन पऱ्यो। अनि यो चाहिँ मैले आफै बोकेर लिएर आएको है, हेर्न सक्नुहुन्छ कस्तो देखेको छ, एकदम राम्रो छ।
अब म चाहिँ यो सम्बन्धी केही एक दुई शब्द राख्न गइरहेको छु गाइस। डेकोरेसनदेखि लिएर एभ्रिथिङ चाहिँ हाम्रो गोज टु भेनाले सरप्राइज गर्नुभएको हो, not me. र मेरो सुमनले के अरे मैले र मेरो बुढाले चाहिँ यो सरप्राइज गरेको होइन, यो चाहिँ सबै भेनाले सरप्राइज गर्नुभएको।
म त पढ्नै आएन लास्ट।
यो स्मल सरप्राइज, यो सानो सरप्राइज चाहिँ भेनाको तर्फबाट भनेर होइन। सो अब ठुलो गिफ्टको अनबक्सिङ हुँदैछ बिचरा।
ए अब चाहिँ आयो, अब चाहिँ ठुलो गिफ्टको अनबक्सिङ ल गाइस। अब
यसमा दोस्रो ऱ्याप गरेको छ है क्या?
यसमा दिदीले धेरै ठुलो कुराको एक्सपेक्टेसन राख्नुभएको छ, so I'm so sorry guys होइन, म दिदीको चित्त दुखाउन चाहन्न र अहिले नि क्यामेरा भनिदिएको।
त बक्स मात्र हो कि क्या लाग्छ मलाई क्या गर्मी।
जस्तो रहेछ। आइसक्रिमको बट्टा पो छ त। ए यो त घरमै थियो ऱ्याप पेपर भनेपछि घरमा दह्रो ऱ्याप गरेर लिएको रहेछ।
My God, के हो यो? ओ कस्तो छ त लुगा पनि चक्लेट चक्लेट के हो?
म कस्तो भइरहेको छु त भनेर त्यहाँनिर अब यो पनि हेर नि, फेरि नहेर्ला त्यो चाहिँ फेरि प्याल्दैन।
हाँस उठ्यो, मलाई त पढ्नु आएन guys,
Thank you so much भन्न अब। आम्मा के निशब्द भयो त यो त, अनि सेन्टी भयो कि के भयो, के रुन आँटिस्?
म त हाँस उठ्यो, त्यही भएर thank you so much, धेरै धेरै के भन्छ धन्यवाद बुढाज्यू। गर्मी नै भयो त
पढ्यो आएछ आएछ, अब चाहिँ पढ्नु त तर काम लाग्छ।
यता बेज्जत। अनि एउटा आएको छ चक्लेट, यहाँ चाहिँ मेरो अब खाइसकेपछि राख्नुपर्छ इयरिङ्स खोलेर।
पढोस् न।
अनि यो चक्लेट कुन चक्लेट हो? चक्लेट चक्लेट यो सबै उ भएछ ग्लित ग्लित। अनि रहेको छ फ्लावर रोज गाइज है। आमामा सबै प्लात्तै भएछ। अनि अर्को आएको छ फेरि डेरी मिल्क।
यसमा
के हो यस्तो लुगै लुगा छ त आज त झिलिलिलिलिली। यस्तै ठिक छ। अब हामी यस्तो फितावाला मात्रै लुगा लाउँछौँ नि त, त्यही भएर चाहिँ यो माथिबाट ओढ्नलाई पठाइदिएको जस्तो छ। छोटै मात्र लुगा,
बुझेँ बुझेँ, यसले कुरा बुझ्नु थालेँ।
छोटै छोटो मात्र लुगा लाउँछ यत्रो भनेर, त्यही भएर। यहाँभित्र छ कि छैन अरू केही?
बोकेर देखा त छैन हौ केही पनि,
यहाँभित्र पनि हुन सक्छ कि भनेर।
छैन। हे भगवान्,
यो चाहिँ के को ब्याग भने कोचको ब्याग आएछ, ब्याग र जुत्ताको त म धनी भएँ नि हौ आज। खै छ कि छैन त हेरौँ न त, यस्तो पैसा
तेरो गिफ्टहरू मध्ये सबसे राम्रो नै यही आयो त के गर्छ? आम्बो कस्तो स्ट्यान्डर्ड देखिन्छ है, म त अघि त छक्क
बोकेर पनि देखाएँ है गाई। यो चाहिँ के आएछ हौ म कहाँ, यो चाहिँ कहाँ टाँस्नु हौ खोइ त नि, यो त साडी पनि छ त नि हौ।
के होइन।
यो चाहिँ यसरी टाँस्नु होला नि त, घोचिदिउँ न। ए स्यान्डी, यो चाहिँ यसरी लाउनु अरे होइन।
हो त्यसमा लाउँदा रहेछ।
अनि यो अर्को रहेको छ नेक्स्ट वान पिस गाइज होइन। अनि यस्तो लाउँछ भनेर थाहा पाइ थाहा पाइ चाहिँ फेरि आउटर चाहिँ किन हाल्नु।
त्यो त अरूको लागि होइन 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 होइन, यो चाहिँ अरू
यो लगाएर अनि आउटर लाउने हो नि त।
यो चाहिँ वान पिस रहेको छ गाइज। म चाहिँ यसमा पुतली देखिन्छु अब किन
लगाएर हेर्न कस्तो खतरा देखिन्छ।
यो चाहिँ के हो फेरि? ओ my God, मैले हेरिरहेको लुगा कसरी थाहा पायो गाइज? यो चाहिँ मलाई लाउनु मन छ भनेर कि तैँले भनिस्? भन्नुहोस्।
मैले किन भन्नु त मलाई भनेपछि र नि अचम्म हो।
मलाई यस्तो लाउनु मन परिरहेको छ भन्ने कुरा कसरी बुझ्यो?
अनि
pant.
Heart to heart connection होला नि त, अनि बुझिहाल्छ।
ल फाइनली गिफ्ट यति नै हो,
सिद्धो कि त्यति नै हो गाइस, अरू धेरै छैन होइन।
गिफ्ट यति नै रहेछ गाइज।
अनि तिमीले खोज्नु खोजेको गिफ्ट त यो के अरे यो वर्ष भएन, अब नेक्स्ट इयर ल।
ए सरी अर्को गिफ्ट पनि बाँकी छ गाइज।
ए अँ
यो गिफ्ट चाहिँ हाम्रो चाइनिज सिस्टरले दिनुभएको होइन, त्यहाँ आउनुभएको रहेछ। अनि उहाँलाई चाहिँ एकदमै राम्री देखेर चाहिँ मलाई पनि यसो गिफ्ट दिनुभएको अरे, चाइनाबाट आएको यो के भन्छ यसलाई, नाम चाहिँ आएन होइन, यो ब्रासलेट कस्तो राम्रो छ।
ब्रासलेट
यो चाहिँ मैले लगाइहालेँ त्यति बेला है मन परेर। ल सो साथीहरू हाम्रो चाहिँ छैन सक्यो त, यति नै हो त, एभ्रिथिङ फिनिस्ड हाम्रो गिफ्ट है।
अरू छैन, सिद्धै हो त। एभ्रिथिङ फिनिस।
अनि खै फ्लावर, खोइ रोज
खै हाम्रो बुके,
ल्याइन
Where are you bouquet?
ल्याइन क्या हो, तलबाट ल्याएको।
तल हेर्नु।
छैन। अनि कस्तो लाग्यो हजुरलाई गिफ्टहरू, कस्तो लाग्यो भन्नुहोस्।
सबै युजफुल गिफ्टहरू छ, एकदमै खुसी भएँ म। लास्ट लास्ट।
देखिहाल्नुभयो होला होइन दिदीको अनबक्सिङ भिडियो पनि, अनि के के पाउनु भएको रहेछ भनेर है।
अनि यो चाहिँ हाम्रो बहिनीले नै दिनुभएको बुके, बहिनी जहिले नि भनौँ न बुके गिफ्ट गर्नुभएको।
यो चाहिँ जहिले होला
Thank you so much सबैजनालाई यति राम्रो राम्रो गिफ्टहरू पठाइदिनु भएकोमा। Oh my God, यस्तो गर्मीमा पनि खुसीले
सबैभन्दा धेरै तँलाई के मन पर्यो भन्न तैँले? सबसे बेस्ट यो
सबै राम्रो छ। यो ब्याग अनि सबैभन्दा राम्रो त यहाँ ब्रस नै हो। अनि यो त भोलि कति बेला चाहिँ खोलेर चलाउनु जस्तो भइसक्यो नि गाइज। यो त मेरो ड्रिम थियो नि त, ड्रिम। अनि यो ब्रस पाउँदा त ममा यसको एउटाको कति हजार होला भनौँ न।
भनेपछि त सबैभन्दा राम्रो त सबै लाग्यो। यो पनि तेरो लगाउने इच्छा भएको ड्रिम, यो पनि क्या महँगोको पो हो त हौ, के भनेको
थाहा छ मलाई, मैले प्राइस पनि सोधेको थिएँ क्या, मैले एउटा अनलाइनमा प्राइस चाहिँ सोधेको, कति भनौँ, के को जारा के यारा हो, यो त महँगै हो कि क्या, म त कपडा अर्कै त यो कस
कति भनौँ, यो त कोटको कपडा हो नि त, त्यो महँगो त।
सो कहाँ जाँदा लाउनु होला नि भगवान्।
यो त स्टुडियो जाँदा लाउने हो कि तिमीलाई यसो लगाएर एकपल्ट ट्राई गरेर फेरि त घुमाएर देखेको त
ड्रेस।
यहाँ अहिले लाउँदिनँ, गर्मी भएर मर्नु आँटिहाल्छु।
फोहोर लागेछ के राखेको थिएन।
ल आजको हाम्रो अनबक्सिङ भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो होइन त?
कालो लुगामा चाहिँ यस्तै हुन्छ कि सेपै फोहोर लाग्यो अन्त नि।
आजको हाम्रो अनबक्सिङ भिडियोमा हजुरहरूलाई के चाहिँ मन पर्यो कमेन्ट गर्नु होला है त।
अँ
अनि के भन्नु, के भन्नु, के बोल्नै आउँदैन त आजभोलि त मलाई भिडियोमा मस्त।
त्यो पनि यसरी झुन्डो।
ऐ गर्मीमा मेरो आँखा म के माग्ने भएँ। ल thank you so much सबैजनालाई यति राम्रो राम्रो गिफ्ट पठाइदिनु भयो, ल्याइदिनु भएकोमा चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। अनि आजको भिडियो चाहिँ हाम्रो यही अनबक्सिङ भिडियो चाहिँ हामी यहीँ इन्ड गर्दैछौँ है। हजुरहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र फुल भिडियो हेरेर इन्जोय र सपोर्ट गर्नु होला भन्दै, अनि हाम्रो च्यानललाई चाहिँ like, share, comment and subscribe गर्न चाहिँ नभुल्नु होला। हजुरहरूले चाहिँ like, share, comment and subscribe गर्नु चाहिँ सबैजनाले भुलिसक्नु भएको छ नि त। अहिले चाहिँ माया मारिसक्नु भएको छ, त्यही भएर चाहिँ हामीलाई माया गरेर साथ सपोर्ट गरेर चाहिँ हामीलाई जल्दीभन्दा जल्दी 50K पुऱ्याइदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई चाहिँ
Bye bye guys.
bye bye.